दाइ अब के गर्दा ठिक होला, बजार त झर्यो भन्ने खालको कुरा गर्नुभएको छ। अब यस्तो छ, नेप्सेमा करेक्सन चाहिँ आइरहेको अवस्था छ। तपाईँको 2053को लेभलमा पनि सस्टेन हुन सकेन, ग्याप अप फिल हुँदाखेरि पनि सस्टेन हुन सकेन। भनेको मतलब के हो भने मैले पछिल्लो समयहरूमा चाहिँ बनाएका भिडियोमा हजुरहरूलाई भनेको थिएँ कि चैत्र मसान्तरको क्लोजिङको इफेक्ट आउन चाहिँ सक्छ यो लेभलमा होइन। त्यसकारण हामी आफूलाई राम्रो प्रफिट भएकोमा बुक पनि गर्नुपर्छ भनेको थिएँ। यो पछिल्लो समय जुन यो क्यान्डल बनेको थियो त्यसपछि मैले चाहिँ अलिकति बजारले सानो करेक्सन दिन सक्ने सम्भावनाको बारेमा चाहिँ कुरा गरेको थिएँ। किनभने हामी कुन टाइममा छौँ भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। जहिले पनि प्राविधिक विश्लेषण र टेक्निकल टुल्सहरूलाई मात्रै आधार मान्दाखेरि कहिलेकाहीँ फन्डामेन्टल कुरा इग्नोर गरिरहेका हुन्छौँ। अब हामी खासमा अहिले चैत्र मसान्तरको अवस्थामा छौँ र यो बेला चाहिँ केही सेलिङ जहिले पनि आउने गर्छ कि टाइम फ्रेममा राखेर हेर्छौँ भने पनि त्यो केही करेक्सन अझै आउन सक्छ। अब नजिकको सपोर्टहरूमा हामीले हेर्ने हो, नजिकका सपोर्टहरूमा आउने रियाक्सनहरू हेरेर बाई सेल गर्ने बारेमा रणनीति बनाउन सकिन्छ। 2019 को लेभलमा अब हामी हेर्न सक्छौँ यो लेभलमा आउने रियाक्सन, त्यसपछि बल्ल नयाँ इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले चाहिँ वेट एन्ड सी गर्ने बेला हो। राम्रो प्रफिट भएका कम्पनी अझै पनि छन् भने प्रफिट बुक गर्दा हुन्छ भन्ने मलाई लाग्छ। डिसिजन हजुरहरूको हो। कमेन्टको लागि धन्यवाद। एएचपिसी र एनएचपिसी डब्लुएसिसी एभरेज कतिमा गर्ने हेरिदिनु न भन्नुभएको छ। यस्तो खालको कम्पनी भनेको डब्लुएसिसी घटाउने भन्दा पनि स्टप लस गर्ने खालका कम्पनीहरू हुन्। यिनीहरू चाहिँ फन्डामेन्टली राम्रो छैन। ट्रेडिङ सेटअप बनेको बेलामा चाहिँ हामी इन्ट्री गर्ने हो भने नबनेको बेलामा चाहिँ निस्किने हो। 155को सपोर्टमै छ। अब यही बेलाबाट बढ्न सुरु गर्छ भने नयाँ इन्ट्रीको लागि हेर्न सकिन्छ है एएचपिसीमा। त्यसपछि तपाईँले अर्को भन्नुभएको छ एनएचपिसी नेसनल हाइड्रो पावरको कुरा गर्दाखेरि सरी यो भयो AHPC Arun Valley Hydro Power. Arun Valley हाइड्रोको कुरा गर्दाखेरि 176को सपोर्ट छ। यो लेभलमा आउने रियाक्सन हेरेर थप्नको लागि अथवा नयाँ इन्ट्रीको लागि अथवा एभरेज गर्नको लागि हेर्नु होला है त। ल सबैलाई फेरि नमस्कार गरेँ। यो स्टक आइडियाज युट्युब च्यानलको नयाँ श्रृङ्खला हो। जिज्ञासा र प्रतिक्रियाको चरणमा छु म। बजारमा आएका केही न्युजहरू पनि सरसर्ती हेरौँ, त्यसपछि फेरि तपाईँहरूका कमेन्टलाई निरन्तरता दिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै यो हाम्रो स्टक आइडियाज भन्ने फेसबुक आइडी हो। यसमा चाहिँ तपाईँ हामीसँग सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। हामीसँग पेड गाइडेन्स ग्रुप छ जसमा हामीले चाहिँ निरन्तर रूपमा चाहिँ सँगसँगै इन्भेस्टमेन्ट तथा ट्रेडिङ गराउने गर्छौँ, गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ एभ्रिडे मार्केट खुलेको दिनमा, अप टाइममा भनौँ न, मार्केट चलिरहेको बेलामा चाहिँ होइन, मार्केट खुल्नु अगाडि नै रिटर्न फर्ममा गाइडेन्स प्रोभाइड गर्ने ग्रुप हो। अरू पर्सनल एडभाइसहरू छँदैछ, त्यस्तो खालको ग्रुप छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। न्युजमा चाहिँ के आयो त भन्दा बैंक तथा वित्तीय संस्था विरुद्ध बोल्नेलाई कारवाही गर्न गृहको परिपत्र भएको कुरा छ। अब यसले चाहिँ बजारलाई सकारात्मक प्रभाव पार्छ भन्ने सन्दर्भमा जोडेँ होइन। राजस्व दोब्बर बनाउन अर्थमन्त्री पुनको निर्देशन भएको कुरा पनि छ। 8 बुँदे सहमतिपछि सहकारी पीडितहरूको आन्दोलन चाहिँ स्थगित भएका कुराहरू छन्। अब यो चाहिँ जस केही पोजिटिभ कुराहरू नै आइरहेका छन्, नेगेटिभ कुराहरू पनि आयो भने फेरि हामी अपडेट पनि रहनुपर्छ। पछिल्लो समयका न्युज यिनै हुन्। फेरि पनि आगामी भिडियोहरूमा केही नयाँ न्युज आउँदा बित्तिकै मैले तपाईँहरूमा सेयर गर्ने अथवा त्यसले पार्ने प्रभावको बारेमा कुराकानी गर्ने प्रयास गर्नेछु। JBLB 1400 buy target and support भन्नुभएको छ। JBLB 1400मा किन्नु भएको छ भने अलिकति पछिल्लो समयको चाहिँ अलिकति हाईमा पर्नुभयो हजुर चाहिँ होइन। उसो त एउटा आशा गर्ने ठाउँ पनि थियो, किनभने योभन्दा अगाडिको हाई यदि तपाईँले हेर्नुहुन्छ भने यो भनौँ न 1460सम्म पुगेको, हजुरले अब योभन्दा माथि हायर हाई बनाउन जान्छ भन्ने एक्सपेक्टेसनले किन्नुभयो। त्यस कारणले त्यति नराम्रो चाहिँ मान्न सकिनँ, भोल्युमसहित बढेको पनि थियो। तर मैले यो चाहिँ एउटा करेक्सनलाई एउटा किन्ने अवसरको रूपमा लिनुपर्छ भन्ने लाग्छ। 1335सम्म करेक्सन दिन्छ भने JBLB किन्दा खासै फरक पर्दैन भन्ने मलाई लाग्छ, बजारमा अन्यथा केही ब्याड न्युजहरू नआएको अवस्थामा है। अन्य कुरा यथावत रहेको अवस्थामा मात्रै हाम्रा प्राविधिक विश्लेषणहरू मिल्ने हुन्। अन्य कुरा भन्ने बित्तिकै बुझ्नुभयो, बजार सम्बन्धी कुनै पनि नेगेटिभ ठुलो कुराहरू आयो भने त कुनै पनि प्राविधिक विश्लेषण मिल्दैन र कुनै ह्याप्पी गुड न्युज आयो भने पनि हाम्रो प्राविधिक विश्लेषण मिल्दैन, हाम्रो मात्रै होइन कसैको पनि मिल्दैन। यी कुराहरू पनि तपाईँहरूले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यस कारणले प्राविधिक विश्लेषण हेरिरहँदाखेरि यी कुराहरू पनि छन् है, ब्याकग्राउन्डमा अन्य कुरा भन्ने चिज पनि हुन्छ, फन्डामेन्टल टेक्निकलको बाहेक पनि केही कुराहरू छन्।
बजारमा आउने अचानक आउने सडन चेन्जेसका कुराहरू छन् भन्ने कुरा चाहिँ मानसिकतामा राख्नुहोला र सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा चाहिँ सधैँभरि मनन चाहिँ गर्नुपर्ने हुन्छ हजुरहरूले। एमएचसिएल साइडवेज बसिरहेछ, बाई गर्ने बेला हो कि सर भन्नुभएको छ। एमएचसिएल हेरौँ है त, एमएचसिएल मैलुङ हाइड्रो पावर, यसको मैले भने यहाँनिर एउटा चाहिँ सपोर्ट रेन्ज हो, यो रेन्जबाट ब्रेकडाउन दियो भने फेरि फल हुने उत्तिकै चान्स रहन्छ, 400सम्म आउन सक्छ। यहाँबाट भोल्युमसहित बढ्ने प्रयास नहुँदासम्म इन्ट्रीको लागि मैले खासै रिकमेन्ड गर्दिनँ होइन, किनभने सपोर्टमा थामिन्न भने त ब्रेकडाउन हुन्छ नि त, त्यो कुरा पनि हामीले भुल्नु हुँदैन है। एनआइसिएल, एनआइएल र एनआइसिएलमा कुन बेस्ट होला? एसआइसिएल, निल र एनआइसिएल। तपाईँले लिनुभएका अब सबै कम्पनीहरू त राम्रै नै हुन् है, त्यस्तो नराम्रो केही पनि छैन, त्यही पनि सरसर्ती हेरौँ। एसआइसिएल सपोर्टको नजिक भएको कम्पनी हो है, सपोर्टहरू नजिक छ। फन्डामेन्टल हेर्नुहुन्छ भने यसको नराम्रो छैन, अलिकति सप्लाई भने बढी, पेड अप क्यापिटल ठुलो भइसकेको कम्पनी हो। 18को इपिएस छ, 179को वितरण सरी नेटवर्थ छ र यो वर्ष चाहिँ यसले लाभांश नदिएको, नेक्स्ट इयर केही राम्रो लाभांशको अपेक्षा राख्न सकिन्छ। त्यसपछि अर्को तपाईँले भन्नुभएको छ एनआइएल र एनआइसिएल। एनआइसिएल इपिएस 60को छ, 206को चाहिँ नेटवर्थ छ अनि यो धेरै बढेको कम्पनी चाहिँ हो। यद्यपि 800को सपोर्टमा आयो भने यो पनि ब्याड चाहिँ हुँदैन, बाइको लागि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। यो कम्पनी पनि बेटर नै छ र एनआइएल पनि राम्रो कम्पनी हो। यदि तपाईँले अब भनौँ न 800को रेन्जमा यो आउँछ भने मैले एक नम्बरमा चाहिँ यो कम्पनीले रोज्छु एनआइएल, दोस्रोमा चाहिँ एनआइसिएल र तेस्रोमा एसआइसिएल चाहिँ रोज्छु मैले। यद्यपि तिनैवटा लगानी गर्नको लागि त्यस्तो डराउनु पर्ने कम्पनी चाहिँ होइनन् भन्ने कुरा चाहिँ रह्यो है त मेरो तर्फबाट धारणा, डिसिजन हजुरको आफ्नो रहोस्। एचडिएल, एचआरएल र जाल्पा 3300, एचडिएल बायो 2700, एचआरएल 670 र जाल्पामा 3300को बाई छ, के गर्ने भन्नुभएको छ। तिनैवटा कम्पनीमा तपाईँलाई राम्रो लस भइसकेको छ है, त्यो देखिन्छ। अब अहिले बजार घटिरहेको बेलामा त के गर्नुहुन्छ होइन, बेच्ने बारेमा तपाईँ सोच्ने हो भने चाहिँ अबको स्विङ जाँदाखेरि बेच्ने बारेमा सोच्ने, अहिले करेक्सन दिइरहेको बेलामा चाहिँ वेट गर्ने र बढ्ने सिनारियो देखियो भने डब्लुएससिसी कम गर्न सक्नुहुन्छ हजुरले है। सपोर्ट रेन्जमा आयो भने जस्तो एसडिएलले पनि स्विङ नदिएको होइन नि त, बिजनेस घटिरहेको छ, अब धेरै लामो समयको लागि लगानी गर्ने बारेमा चाहिँ नसोच्नु होला। 1441मा आयो भने 1500देखि 1441 कतैबाट फर्किने प्रयास गर्छ भने तपाईँले डब्लुएससिसी घटाउनुको लागि र घटाएर बेच्ने सोचका साथ लिन सक्नुहुन्छ। एचआरएल 600को लेभलमा तपाईँले डब्लुएससिसी अलिकति घटाउन सक्नुहुन्छ। त्यसपछि अर्को तपाईँले भन्नुभएको छ जाल्पा भन्नुभयो होइन, जाल्पा नै हो क्यारे हजुर। जाल्पा लघुवित्तको चाहिँ अब अहिले घटिरहेको छ, यो लेभलमा थप्ने कुरा भएन, don't catch the falling knife भनिन्छ होइन, भोल्युम चाहिँ घटिरहेको छ। 1200को लेभलमा आउने रियाक्सन हेरौँ, त्यसपछि यो ट्रेन लाइनमा हेरौँ र 1098, यी कुनै पनि लेभलबाट भोल्युमसहित फर्किने प्रयास गर्छ भने तपाईँले डब्लुएससिसी कम गर्ने हिसाबले इन्ट्री गर्न सक्नुहुन्छ भन्ने लाग्छ। धन्यवाद सर कमेन्टको लागि। एफएमडिएल बाई जुन भन्नुभएको छ, एफएमडिबिएल बाई जुन फर्स्ट माइक्रो फाइनान्स 600को नजिक हेर्नुहोस्। एमकेएससी 305को बाई छ, अब के गर्दा ठिक हुन्छ सर? अब फेरि सपोर्टको नजिक आउँदैछ नि त होइन, हाइड्रोमा पक्कै पनि मोमेन्टम फेरि फर्किनेछ। 270को रेन्जतिर रियाक्सन हेरेर तपाईँ इन्ट्री गर्ने बारेमा सोच्नुहुन्छ, डब्लुएससी कम हुन्छ, बाहिर निस्किन सजिलो हुन्छ। नाडिपलाई के गर्ने अब? नाडिप प्रफिट बुक गर्ने भनेको थिएँ, एकपटकलाई बेटर हुन्थ्यो, ना प्रफिट बुक गर्नुहुन्थ्यो भने अब फेरि सपोर्टतिर कुर्ने बेला, अझै पनि प्रफिट बुक गर्ने बेला हो भन्ने लाग्छ। 693 माथि भोल्युमसहित क्लोजिङ दियो भने फेरि एड गर्ने बेला आउँथ्यो होइन, त्यो हुन सकेन, सस्टेन हुन सकेन भनेपछि यो एउटा करेक्सन आउन जरुरी पनि छ कि यस्तो ठाडो बढेको स्टक चाहिँ होइन, करेक्सन आउन सक्छ, 617सम्मको आउन सक्छ। त्यस कारणले एकपटक प्रफिट बुक गर्दा बेटर हुन्छ कि भन्ने मेरो धारणा, डिसिजन हजुरको। पिएससिएल 333मा किनेको थिएँ, तर त्यसलाई जाला जस्तो तलै जाला जस्तो छ, के गर्ने होला? स्टप लस कुरेर बस्ने होला कि? पिएससिएल 333 अहिलेसम्म त भोल्युमसहित बढेको छ, खासै डराउनु पर्ने त छैन, राम्रै देखिएको छ सर होइन। 377तिर पुग्यो भने अथवा 356को लेभल कहीँ कतैबाट घट्न थाल्यो भने चाहिँ निस्किने बारेमा सोच्नु होला है। इएनएल र हाथवेको आइपिओ परेको छ, यो कम्पनी लङ टर्मको लागि अलिअलि किन्दै जाँदा कस्तो होला?
राम्रो हो भने बाई रेन्ज भनिदिनु न भन्नुभएको छ। यो हाथवे चाहिँ अहिले अलिकति ओभर भ्यालुड जस्तो लाग्छ मलाई चाहिँ होइन। 50 रुपियाँ भ्यालुको कम्पनी हो नि त, कम्पनी नराम्रो होइन है, तर यो लेभलमा थप्ने लेभल पनि होइन। अलिक करेक्सन तल्लो रेन्जतिर आयो यतातिर भने चाहिँ बल्ल तपाईँ हामीले हेरौँला। अहिले चाहिँ बाईको लागि मेरो खासै रिकमेन्ड रहँदैन। इएनएल पनि, ENL emerging Nepal investment सेक्टरको कम्पनी हो, 5,56,000 किता छ होइन। अनि यसको चाहिँ तपाईँ यो चाहिँ पब्लिक सेयरको हिस्सा भनेको मैले 3 रुपियाँ इपिएस, 3 रुपियाँ 3.53% वितरण योग्य मुनाफा, नेटवर्थ 105 भएको कम्पनी हो। सप्लाई कम भएको आधारमा यति माथि पुगेको छ, त्यस्तो एकदम एक्सेलेन्ट देखिँदैन। क्यास बोनस दिएको थियो 79-80मा। करेक्सन आएर यो यतातिर अलि तलै करेक्सन आउँछ भने बाईको लागि हेरौँला यो बरु होइन। 728सम्म आयो भने धेरै नै घटेको छ यसमा चाहिँ। यतातिर आयो भने तपाईँ माहौल हेरेर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। सप्लाई कम छ, यसमा हाइली फ्लक्चुएसन आउने सम्भावना रहन्छ। आरएनएलआईले डुबायो 444को बाई, 444मा आरएनएलआई किनेर डुब्नु चाहिँ पर्दैन है सर, अलिअलि घट्ला आफ्नो ठाउँमा छ। तपाईँले अब यो सपोर्टमा आउँदाखेरि फेरि थप्ने बारेमा सोच्दा हुन्छ। त्यस्तो डराउनु पर्ने कम्पनी हो जस्तो मलाई लाग्दैन, राम्रो देख्छु म चाहिँ कम्पनी। आइसिएफसी ब्रेकआउटको तयारीमा जस्तो लाग्छ भन्नुभएको छ आइसिएफसी। अब हायर प्राइस रिजेक्सन भएको छ, 525लाई ब्रेक दिन्छ दिँदैन हेरौँ। भोल्युमसहित बढ्ने प्रयास चाहिँ छ है, ब्रेकआउट दिन्छ कि केही सम्भावनाहरू छन्। फाइनान्स पोजिटिभ भयो भने ब्रेकआउट देला। डिएलबिएसएल किन यसरी उफ्रेको होला सर? सप्लाई कम हुनुपर्छ। डिएलबिएसएल सप्लाई कम छ भने कुनै देखिएन त हो सर। डिएलबिएसएल धौलागिरी लघुवित्त हो जस्तो लाग्थ्यो, यसको सप्लाई कम छ होला पक्कै पनि। ए सरी, डिएलबिएस मात्रै रहेछ है। डिएलबिएस किन उफ्रेको भन्दा सप्लाई कम छ, कुनै निश्चित समूह पसेको हुनुपर्छ। यस्तो नेगेटिभ छ फन्डामेन्टल होइन, माइनस छ इपिएस, 137को नेटवर्थ छ, सो एनपिएल 4.93। अब एकदम अलर्ट जोनमा रहनु होला है डिएलबिएसमा। केपिसिएल कि एमकेएससी बेटर? फन्डामेन्टली केपिसिएल बेटर छ है, फन्डामेन्टल एमकेएससी चाहिँ ट्रेडको लागि हो, केपिसिएल अलिकति फन्डामेन्टली पनि केही राम्रो देखिएको कम्पनी हो, तर महँगो छ होइन। 14को इपिएस छ, 109को के भन्छ नेटवर्थ छ। यो वर्ष 10% बोनस सेयर पनि दिएको थियो, राम्रै बढेर बसेको कम्पनी 280बाट राम्रो स्विङ दिएको छ। अब यसलाई चाहिँ सस्टेन गर्न सक्छ कि सक्दैन ख्याल गर्नु होला। 392 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने अब यतातिर 350-60को रेन्जतिर आउन सक्छ होइन। एमकेएससी चाहिँ अब यसको सप्लाई धेरै छ नि त, डिएलबी सरी केपिसिएलको सप्लाई हेरौँ त कति छ, 79,35,000 किता हो नि त है। अनि अर्को चाहिँ तपाईँको के भन्नुभयो, एमकेएससी भन्नुभयो होइन। यो चाहिँ अब ट्रेड गर्ने हिसाबले हेर्नुहोस् न है, ट्रेड गर्ने हिसाबले हेर्नु होला। त्यो चाहिँ इन्भेस्टमेन्ट पनि केही हदसम्म गर्न सक्ने खालको कम्पनी हो। यसको चाहिँ तपाईँको सप्लाई चाहिँ अलिक कम छ, 24 लाख किता। सो ट्रेडर हाबी भएको बेलामा चाहिँ यस्तो कम्पनीले बढी छिटो मुनाफा दिन सक्छ। सर मान्डुको बाइङ पोइन्ट भन्नुभएको छ, सेलिङ टार्गेट MANDU Mandu. मान्डुमा केही अझै करेक्सन आउन सक्छ है। यो लेभल छ नि 650 भन्दा तलतिर क्लोजिङ दियो भने ठुलो फल आउन सक्छ। अहिलेलाई चाहिँ वेट एन्ड सी गर्नुहोस् यसमा। एएलबिएसएल र जिएलबिएसएल भन्नुभएको छ बाई सेल टार्गेट। एएलबिएसएल आशा लघुवित्त अहिले वेट गर्नुहोस्। 725को लेभल हेरौँ अनि 669को लेभल, यी लेभलहरूमा आउने रियाक्सनहरू मात्रै बाई गर्ने बारेमा सोच्नु होला। जिएलबिएसएल गुराँसको चाहिँ यसमा पनि अहिले वेट एन्ड सी गरौँ होइन। 1105सम्म आयो भने बल्ल सोचौँला। अहिले चाहिँ हेब्बीली फल हुने चान्स बढी देखियो, भोल्युमसहित घटेको छ, wait and see. You are my best sir भन्नुभएको छ, thanks भन्नुभएको छ, धन्यवाद सर। सर जेबिएलबी बाई 1455 के गर्ने, लङ टर्मको सर्ट टर्म भन्नुभएको छ।
लङ टर्म होला हो, यसमा चाहिँ तल आयो भने थपेर राख्ने हो भन्ने लाग्छ। जेबिएल 24 के गर्ने मैले भनिसकेँ। एनएफएस को नि एनालाइसिस गरिदिनुहोस्, 400को बाई भन्नुभएको छ। एनएफएस फाइनेन्समा मोमेन्टम आयो भने यसले केही राम्रो गेन दिन सक्छ। हाई रिस्क हाई गेनको भनेर बुझ्नुहोस् न। 500 फाइनेन्समा राम्रो मोमेन्टम आयो भने यसले 527सम्मको भनौँ न रेजिस्टेन्सलाई छुन सक्छ है, अब करेक्सन दिँदै दिँदै। तर अब यो यहाँ माथि सस्टेन भइरहन सक्नु पर्यो है, 376 माथि सस्टेन हुनु पर्यो र भोल्युम यसै गरेर बढ्दै जानु पर्यो। नमस्कार सर, अब आइएलबिएस र भिएलबिएसको सपोर्ट रेजिस्टेन्स भन्नुभएको छ। आइएलबिएसको इन्फिनिटी लघुवित्तको पहिलो सपोर्ट चाहिँ 827, अब रेजिस्टेन्समा टच गरेर रिजेक्सन खाएको अवस्था छ। भिएलबिएस विजय लघुवित्त 664को सपोर्ट पहिलो, 639को दोस्रो, रेजिस्टेन्स 705को रिजेक्सन खाएर फर्किएको अवस्था छ। सर एकेजिसिएल 226मा बाई गरेको अब के गर्ने? एकेजेसिएल 226मा बाई गरेको भन्नुभएको छ। गलत समयमा किन्नुभयो सर, ट्रेन्ड लुज भएको अवस्थामा 210सम्म, अनि अझै करेक्सन आयो भने 185सम्मको करेक्सन आउन सक्छ। मोमेन्टम कमजोर छ, डिसिजन हजुरले लिनुहोस्। सर एमएसएलबीमा लोवर प्राइस रिजेक्सन भएको छ, के गर्ने भने एमएसएलबी हेरौँ है। एमएसएलबी माहुली सहकारी होइन, यतिलाई लोवर प्राइस रिजेक्सन भयो भनिहाल्न मिल्दैन सर है, किनभने ओके भोल्युम चाहिँ कमाएको छ, लोवर प्राइस रिजेक्सन नै माने मैले पनि, तर रेजिस्टेन्स नजिकै छ, अलर्ट जोनमा रहनुपर्छ। नयाँ इन्ट्रीको लागि चाहिँ 1115 भन्दा माथि भोल्युमसहित क्लोजिङ दिन्छ भने मात्रै इन्ट्री गर्ने हो, होइन भने यतै कतै सेलिङ आउन सक्छ। तल्लो यो 1000 अथवा 930को सपोर्टहरूमा हेर्नु होला। फल आयो भने यस्तो कम्पनीमा हेभी फल आउँछ। 9,67,000 चाहिँ यसको सप्लाई हो। फन्डामेन्टली राम्रै देखिएको छ। 16को इपिएस, 23को वितरण योग्य मुनाफा, 195को नेटवर्थ छ है। राम्रो बढेको कम्पनी हो यो। 676सम्म आएको कम्पनी लगभग 1200 पुग्न आँटिसक्यो भनेपछि। जोशी लिँदा के होला? हाई रिस्क हाई गेन होला सर। मेल अब कोही व्यक्ति लागेको भन्ने चाहिँ तपाईँलाई थाहै छ होइन, त्यस्तो स्टकमा चाहिँ एकदम उच्च जोखिम रहन्छ कि। हेर्नुहोस् न, माथि किन्नेहरू त फसिरहनु भएको छ नि त अहिले होइन, यो लेभलमा किन्नेहरू त पेनिक हुनुभयो होला नि त अहिले। त्यस कारण 325-26को सपोर्ट छ, यो लेभलमा भोल्युमसहित बढ्न थाल्यो भने हेर्नु होला, नत्र 277सम्म आउन सक्छ। लो क्याप भएको भिडियो बनाउनु न सर, ल हस् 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 बिदाको बेलामा है। ह्याप्पी इभिनिङ, नमस्ते। अब हाई बजार माथि जाने क्रममा पहिले लिड गर्ला हजुरको नजरमा, अब बजार जाँदा कुनले लिड गर्ला भन्ने कुरा गर्नुभएको छ होइन। लिड चाहिँ जुन बढी घटेको छ त्यसैले गर्छ। मैले अहिले केही पछिल्लो समयको लागि माइक्रोमा र फाइनेन्समा केही पोटेन्सियालिटी बढी देखेको छु है, त्यो सेक्टरलाई वाच गर्दा बेटर होला भन्ने लाग्छ। सर आरएसडिसी लङ टर्मको लागि हुन्छ कि नै? एकदम मजाले हुन्छ नि आरएसडिसी लङ टर्मको लागि। यसको रिजन पनि बताइदिन्छु म हजुरलाई। यो होलसेल माइक्रो फाइनेन्स हो है, होलसेल माइक्रो फाइनेन्स हो। यसको चाहिँ सप्लाईबाट हेर्नुपर्ने हुन्छ। 34,78,000 किता प्रत्येक वर्ष लाभांश दिन्छ, यो वर्ष पनि दिएको थियो। 19को इपिएस छ, 10को वितरण योग्य मुनाफा, 131को नेटवर्थ छ। यो वर्ष 8.60% लाभांश बोनस सेयर दिएको थियो। यसले त्यही 8-10% भन्दा बढी चाहिँ खासै दिएको छैन होइन, धेरै एक्सपेक्टेसन चाहिँ राख्नु हुँदैन। लङ टर्मको लागि राम्रै स्टक हो। अब करेक्सन आउँदाखेरि 600को रेन्जबाट फर्किन्छ या 571बाट फर्किन्छ, यतैतिर कतैबाट फर्किनु पर्ने हो। Let's see के हुन्छ है। पुरानो लोसम्म नआउला, यहाँ ट्रेन्ड लाइनभन्दा बढी आयो भने यही लेभल हो भन्ने लाग्छ, त्योभन्दा तल चाहिँ जाने सम्भावना मैले कम देखेको छु। सर नमस्ते, आरएसडिसी लङ टर्मको लागि राम्रै हुन्छ भनिसकेँ मैले। एमकेएससी आरएसडिसी स्टपलस कि होल्ड? अहिले चाहिँ अब अलिक बढी नै घटिसक्यो होइन र। एमकेएससी आरएसडिसी आरएचजिसिएल पनि त धेरै नै घट्यो। अब सपोर्टको नजिक आउँदैछ, अब के स्टप लस गर्नुहुन्छ है? 275को सपोर्ट योभन्दा तल जाला जस्तो चाहिँ मलाई लागेको छैन। यो सपोर्टतिर आयो भने रियाक्सन हेरेर इन्ट्री गरौँला है। एमकेएससीको त अघि नै मैले भनिसकेँ। सिबिबिएल सिएचसिएल बाई गर्दा के होला? यो लङ टर्मको लागि दुवै कम्पनीहरू बेटर नै हो है। सिबिबिएल सपोर्टतिर तपाईँ हेर्न सक्नुहुन्छ, यो पहिलो सपोर्ट 858, दोस्रो 833को छ।
अनि सिएचसिएल लङ टर्मको लागि सिबिएल त धेरैचोटि फन्डामेन्टल मैले हेरिसकेको छु होइन। सिएचसिएलको हेर्नुहोस् त, 9को इपिएस 131को नेटवर्थ छ, प्रत्येक वर्ष लाभांश छ, नेक्स्ट इयर पनि दिन्छ, ढुक्कसँग दिन्छ होइन। यो वर्ष पनि 10% बोनस र 5% क्यास दिएको थियो। हरेक वर्ष यसले बोनस र क्यास मिलाएर दिन्छ, सरी क्यास र बोनस सेयर र क्यास डिभिडेन्ड मिलाएर दिन्छ। 450को नजिक आयो भने हेर्नु होला है यसलाई लङ टर्मको लागि। अनि दोस्रो सपोर्ट 422को रेन्जमा छ। जिआइएल के गर्ने होला, जिआइएल के गर्ने होला, बाइसेल 855को किनेको भन्नुभएको छ। जिआइएल त भेटिएन त हौ सर। सानीमा जेसी बाई एन्ड वेट भन्नुभएको छ। 415तिर छ क्या, 515तिर सपोर्ट जस्तो लाग्थ्यो। सानीमा जिआइसी 515को सपोर्ट छ है। त्यो लेभलमा आउने रियाक्सन र इन्ट्री गर्ने बारेमा हेर्नु होला। सर्वोत्तम होल्ड गरौँ है। रावा हेरिदिनु पर्यो सर। रावा लो सप्लाई भएको स्टक हो होइन, फन्डामेन्टली खासै राम्रो होइन, सप्लाई कम भएको हुनाले हाइड्रोमा मोमेन्टम आउँदा यसमा पनि आउने गर्छ, राम्रै मोमेन्टम दिएको कम्पनी हो। तर अहिले तत्कालको लागि बाई सेटअप नबनेको जानकारी गराउँछु। यो प्याटर्न पनि ब्रेक भएको छ, तल अलिक तल आउन सक्छ, 440 वा त्योभन्दा तल आयो भने ट्रेडिङ सेटअप बनेको बेलामा हाइड्रो चल्न थाल्यो भने हेर्न सक्नुहुन्छ, राम्रो बढ्छ। 5,60,000 किता मात्रै यसको पब्लिक सेयर छ अहिले चाहिँ नो बाई। आरएचजिसिएल अनि पिएमएलआई हेरिदिनु। आरएचजिसिएल मैले भनिसकेँ, पिएमएलआई हेरौँ है। पिएमएलआई ट्रेडिङ स्टक हो यो पनि, यो सेक्टरको ठिकै छ, नराम्रो छैन। 520को सपोर्टतिर र 500को सपोर्टतिर आउँछ भने पार्सियलले गर्दै एड गर्न सक्नुहुन्छ। नमस्ते सर, पिसिबिएल बाई गर्न मैले गर्न नै मिलेन, के भएको होला? आज मेरो थपेको छु, कहिलेसम्म राख्नु उचित होला? सिएससिएल पनि थपौँ सोच्दैछु। यो सिएससिएलको मैले भनिसकेँ। पिसिबिएल किन बाई गर्न मिलेन छ, त्यस्तो नहुनु पर्ने। मेरो हेरौँ है, मेरो माइक्रो फाइनेन्स पनि सस्तो मध्येको छ, अलि सप्लाई बढी भएको कारणले कम बढेको छ होइन। अब तपाईँ एउटा रेजिस्टेन्समा त पुग्यो 626मा, अब यतिको करेक्सन आउनु स्वाभाविक हो, 600सम्म करेक्सन दिन सक्छ र बढीमा 569-70को लेभल आउला, त्यो लेभलमा रिएड पनि गर्न सकिन्छ। कम्पनी त्यति नराम्रो छैन, इपिएस 9को छ, वितरण योग्य मुनाफा 5को छ, 149को नेटवर्थ छ, 7.87 चाहिँ यसको नेट एनपिएल हो। लङ टर्मको लागि पनि लगानी गर्न मिल्न लायक कम्पनी हो भन्न चाहेँ है। कहिलेसम्म राख्नु उचित होला भन्नुहुन्छ, राख्नुहोस् यसलाई त मिड टर्मसम्म कमसेकम 800 1000 त पुग्ने नै कम्पनी हो न्यूनतम पनि। जेबिएलबी 1400मा किनेको सर, कतिसम्म पुग्ला? माथि बुलसम्म 3000 3500 पुग्ने आश गर्न सकिन्छ। मैले मिरमिरेको कारोबार रोक्का हुनुभन्दा अगाडिको दिन सेयर किनेको थिएँ, भोलिपल्टबाट कारोबार रोक्का भएको थियो, त्यो दिन किनेको सेयर पनि डिम्याटमा आएको छैन, के हुन्छ, कहिले खुल्छ? डिम्याटमा आउँदा कुन नेमले आउँछ भनिदिनु पर्यो, धन्यवाद सर भन्नुभएको छ। धन्यवाद सर। अब त्यो तपाईँको चाहिँ अब त्यो मर्जर भएर नयाँ नामबाट आउँछ, नयाँ नाम के राख्छ अब एनएमएफडिबी राख्छ कि कसरी राख्छ, नेरुडे मिरमिरे अथवा मिरमिरे नेरुडे के राख्छ त्यो पछि थाहा हुन्छ होइन, अहिले चाहिँ फिक्स भएको छैन। एनिवे भएको रहेछ भने पनि न्युजहरूमा होला, तपाईँ टेन्सन नलिनु, आउनु चाहिँ ढुक्कसँग आउँछ, आइसकेपछि फेरि त्यसको छुट्टै एनालाइसिस गरौँला नै। जिसिआइएलको बोनस ट्याक्स कसरी तिर्ने? जिसिआइएलको बोनस के अरे ट्याक्स तिर्न नपर्ने भएको छ, आफै अटोमेटिक कम्पनीले तिर्दिने भएको छ। सर सिआइटी अनि एचआरएल मिड टर्मसम्मको लागि लिने बेला भएको हो र भन्नुभएको छ। 600को रेन्जमा एचआरएललाई तपाईँ केही हिस्सा टोटल लगानीको 30% लगानी गर्न मिल्छ भन्ने लाग्छ। सिआइटी अनि लङ टर्मको लागि सिआइटी भने एकुमुलेसन गर्ने जोन हो भन्ने मलाई लाग्छ है। यो लेभलमा सिआइटी ल हेर्नुहोस्, यो 2075को नजिक चाहिँ हामीले लङ टर्मको लागि बाई गर्न सक्छौँ। 2000सम्म आएछ भने पनि नो वरी हुने हिसाबले है। गुरु मसँग एचएलआई थियो, त्यहीँ हेर्नलाई बसेको, सबै गर्नुभयो, एचएलआई छोड्नुभयो, अरे बा ल बर्बाद भएछ। एचएलआई सपोर्ट ब्रेक भएको छ 415को होइन, अलिकति करेक्सन दिन सक्छ यसले 400सम्म। यो एउटा आश गर्ने ठाउँ यहाँनिर भयो, अनि 490 अनि बढीमा 370 यिनै सपोर्टसम्म आउन सक्छ, पहिला किनेको ठाउँ भनौँ न। अहिले तत्काललाई चाहिँ अब यो सपोर्ट ब्रेक भएको अवस्था छ, 400सम्म आउने चान्स बढेको छ है।
एचआरएल आरएनएलआई को लागि होल्ड गर्दा ठिक अर सेल भन्नुभएको छ। एचआरएल आरएनएलआई अहिले होल्ड गर्दा ठिक सर है। जेबिएलबी कतिमा किन्दा होला अनि त्यो पसल थापेछ भन्नेले हजुरको एनालाइसिस हेरेर किन्छ होला। अब हेरौँ के जेबिएलबीको सपोर्ट भनिदिन्छु सर मैले है। यो चाहिँ मिड टर्म तथा लङ टर्मसम्म पनि राख्न मिल्ने कम्पनी हो। किन यसो भन्छ भन्ने तर्क पनि दिनुपर्ने हुन्छ नि त मैले होइन। जस्तो फन्डामेन्टली राम्रो देखेको छ, 26को इपिएस, वितरण योग्य मुनाफा राम्रो छ, 239को नेटवर्क छ, एनपिएल 2.95 मात्रै छ। तपाईँले 1355को सपोर्टतिर हेर्नुहोला होइन, त्यसलाई पनि ब्रेकडाउन दिन्छ भने 1260सम्मको रेन्जमा आउन सक्छ। यी लेभलहरूमा चाहिँ बाई गरेर लङ टर्मसम्म राख्न सक्नुहुन्छ सर। आज प्रमोटर सेयरमा धेरै सेल दिएछन् भन्ने कुरा गर्नुभएको छ, मेबी सर। साहस जेबिएल र केडिएल सेल गरेर माइक्रो फाइनेन्स लाइफ इन्सुरेन्सतिर सर्दा कस्तो होला? अहिले अब हाइड्रोमा मोमेन्टम नभएको कारणले यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने त्यो गर्न सक्नुहुन्छ है। सर जिएफएल एनएफएस जेबिएलबी बाई गर्दा हुन्छ? जिएफएल चाहिँ म भन्दिनँ, अहिले धेरै बढेको छ। एनएफएस ओके छ, जेबिएलबी ओके छ। एमकेएचसी 285ले बाई गरियो, अब सेलिङ टार्गेट भनिदिनु भन्नुभएको छ। एमकेएचसी माया खोलाको चाहिँ अब सेलिङ टार्गेट यतैतिर बाई गर्ने हो, 265 70को लेभलतिर। 310 पहिलो टार्गेट, 352 दोस्रो टार्गेट। हाइड्रो चल्न साथ यो यहाँ पुग्न समय चाहिँ लाग्दैन। हाइड्रो चाहिँ अहिले चलेको नचलेको अवस्था चाहिँ हो है। हस् त, तपाईँका जिज्ञासाहरू मैले समेटेँ। आगामी दिनमा कुनै जिज्ञासाहरू भयो भने कमेन्ट गर्नुहोला, म सकेसम्म छिटो तपाईँलाई रेस्पोन्स गर्ने प्रयास पनि गर्नेछु। हामीसँग सामाजिक सञ्जालमा जोडिनको लागि स्टक आइडियाज भन्ने फेसबुक आइडी रहेको पनि जानकारी गराउँछु। यति भन्छु र बिदा हुन्छु। नमस्कार, शुभ समय।